नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी धूमपान अनि धूमपान जन्य रोगको विषयमा चर्चा गर्छौँ। विशेष गरी आज मे 31 अर्थात् सुर्तीजन्य पदार्थ विरुद्धको विश्व दिवस। नेपाल लगायत विश्व स्वास्थ्य संगठनको आह्वानमा विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाइराखिएको छ। पछिल्लो समयमा नेपालमा सुर्तीजन्य पदार्थ सेवन गर्ने पुस्ता बढेको छ, जनसङ्ख्या बढेको छ, परिणाम यसबाट निम्तने रोग र रोगीको सङ्ख्या पनि बढिराखेको छ। पछिल्लो नेपालको सुर्तीजन्य पदार्थबाट लाग्ने रोगको आँकडा कस्तो छ, कुन पुस्ता बढी योबाट प्रभावित छ लगायतका विषयमा जोडिएर आज हामी संवाद गर्दैछौँ। हामीसँग वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रकाशराज न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो समयमा यहाँको यो विज्ञताले के भन्छ, हामी सुर्ती र सुर्तीजन्य पदार्थ विरुद्धको ऐन कानुन बनाएर विशेष सचेतना अभियान चलाएर बसिराखेका छौँ। तथ्याङ्क हरेक वर्ष बढिराखेको छ अथवा घटिराखेको छ?
बढिराखेको छ। यो चाहिँ हामीले अहिले एउटा राम्रो कुरा के छ भने क्यान्सरका बिरामीहरू, मुटुको रोगका बिरामीहरू, दमका, चिनी रोगका बिरामीहरू सबै बढिराखेका छन्। यी सबैको कारक तत्त्व, विभिन्न कारक तत्त्वमध्ये सबैको प्रमुख कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थको सेवन हो। चुरोट बिडी होस्, पान पराग होस्, खैनी मसला होस्, यसले गरेको छ। र अहिले विगत केही वर्षदेखि विश्व स्वास्थ्य सङ्गठनले पनि, नेपाल सरकारले पनि, विभिन्न नेपालका सङ्घ संस्थाहरूले, अस्पतालहरूले पनि क्यान्सर यो धुम्रपान विरुद्ध जुन सचेतना अभियान चलाएका छन्, यसमा मिडिया पर्सन साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकता धुम्रपान गर्ने मानिसहरूको सङ्ख्या घट्न थालेको छ। नेपालमा 48% मेलले स्मोक गर्थे, अहिले घटेर 37% आएको छ। एभरेजमा 36%ले गर्थे, अहिले 24मा झरेको छ। तर यो सँगसँगै के छ भने हामीले हिजो चुरोट खानेको जुन थियो सङ्ख्याहरू हल्का घटे पनि अरू लाइफस्टाइलहरू घटेको छैन। मान्छे मोटोपन घटेको छ, एयर भित्र कोठाको पोल्युसन, बाटोको पोल्युसन बढेको छ, मान्छे खानपिनमा आहारमा चाहिँ सम्मिश्रण आएको छ, विषादीहरू थपिएको छ। त्यसले गर्दाखेरि मोरलेस अहिले भर्खरै भनेका नसर्ने रोगहरू, मुटु, क्यान्सर, चिनीको रोग अथवा दम, फोक्सोको रोग सबै बढेका छन्। र यी सबै रोगको मुख्य कारण भनेको यो सुर्तीजन्य पदार्थको सेवन नै हो। यसको लागि नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठन WHO ले जुन एउटा FCTC भन्ने छ, Framework Convention on Tobacco Control भन्ने एउटा जुन बाध्यात्मकारी एउटा चाहिँ ऐन ल्याएको छ, छाता ऐन, त्यसअनुसार नेपालमा पनि सुर्तीजन्य पदार्थको नियन्त्रण नियमन गर्ने ऐन छ, नियमावली छ र यसले कडा कानुन पनि छ, जसले गर्दाखेरि यसको ओसार पसार बेचबिखनमा अथवा कमन प्लेसमा खान नपाइने थुप्रै कानुनहरू छन्। र यसो खायो भने, लोक कमन प्लेसमा खायो भने हाम्रो यो यसलाई चाहिँ के भन्छ, दण्डित गर्नुपर्छ, दण्ड सजाय भोग्नुपर्छ, जेल
दण्डित गर्छ। 68 सालमा आएको त्यो नियम, ऐन, कानुन, नियमावली अथवा त्यसभन्दा अगाडि विश्व स्वास्थ्य सङ्गठनले 2030 भित्र सुर्तीजन्य पदार्थ मुक्त विश्व भनेर परिकल्पना गरिराखेको सन्दर्भमा हामीले पनि प्रतिबद्धता जनाएको पृष्ठभूमि, यो ऐन आइसके पछाडि त्यो तथ्याङ्क केही घटेको अथवा जनसङ्ख्या बढ्दै जाँदाखेरि तथ्याङ्क चाहिँ घटे जस्तो देखिएको, तर अम्मलीहरू बढेको हो, के हो यो?
हो छ। हो। तथ्याङ्क चाहिँ पर्सेन्टेजमा घटे पनि नम्बरमा घटेको छैन। र एउटा कुरा के भने चुरोट खाइसकेपछि त्यसको असर आज खाने बित्तिकै त्यसको असर आज सकिँदैन, 10 देखि 15 वर्ष लाग्छ असर गर्नलाई।
देखिँदैन।
त्यो हिजो यो 2-4 वर्ष अगाडि छोड्ने मान्छेको असर जिउमा अहिले पनि छ। त्यसो भएको हुनाले हामीले त्यो सँगसँगै अरू अम्मली फेरि थपिए, पहिलेको थिए यो पनि थपिया छ, मोरलेस त बढेकै छ नि। अहिले पो आजको एउटा पोइन्टमा घटे देखियो होला, तर क्युमुलेटिभ त बढ्दै गएको छ। त्यसो भएको हुनाले यो सँगसँगै यसले निम्त्याउने रोगहरू पनि बढ्दै गएका छन्।
विशेष गरी कति अम्मली वर्षेनी थपिन्छन्, कति अम्मलीले ज्यान गुमाइराखेका छन् र यो सँगसँगै जोडिएर आउने रोगहरू के के देखिएको छ अहिलेसम्म तथ्याङ्कगत हिसाबमा?
अम्मलीहरूमा तथ्याङ्क हिसाबले अहिले हामीले जुन नसर्ने रोगहरू छन्, मुटु, फोक्सो आदि रोगहरूको उस मृत्युमा करिब करिब 1/3 30% चाहिँ सुर्तीको योगदान छ। र सिधै सङ्ख्या भन्दाखेरि करिब 15-16 हजार बिरामीहरू यी क्यान्सरको कारणले मर्छन्, सरी क्यान्सर भन्ना आयो सुर्तीको कारणले मर्छन्, क्यान्सर लगायत अरू।
सुर्तीजन्य
अब क्यान्सरको मान्छेहरू मर्छन् करिब करिब 20,000 वर्ष मर्छन्, मुटुको मान्छेहरू 20-25-22 हजार मर्छन्।
र त्यसमा चाहिँ दुइटैको मुटुमा पनि फोक्सोमा पनि अरू पनि क्यान्सरको उत्तिकै योगदान छ। त्यसो भएको हुनाले सबै जोड्दाखेरि सुर्तीसँगको मृत्युको हिसाब गर्दाखेरि 15 देखि 18 हजार मानिस सुर्तीको कारणले मर्छन् र मुटुको अथवा सुर्ती बाहेक अरू मुटु क्यान्सरले मर्ने मान्छेहरू त करिब करिब 70.5 लाख 70,000 छन् होइन। त्यो भएको हुनाले यो सङ्ख्या बढ्दो छ। र यो के छ भने मुटु मात्रै होइन, एउटा चाहिँ सुर्ती नखाने मान्छेलाई लागेको मुटुको रोग हार्ट एट्याक र सुर्ती खाने मान्छेलाई लागेको मुटुको हार्ट एट्याक फरक हुन्छ। सुर्ती नखाने मान्छेलाई हार्ट एट्याक लागेर मर्दाखेरि त्यो मान्छे लाग्यो भने त्यसलाई उपचार गर्दाखेरि ओन्ली 5% मान्छे मात्रै नखानेको मर्छन् भने सुर्ती खाएर हार्ट एट्याक भयो भने 10% मान्छे मर्छन्, 90% बचाउन सकिँदैन। अझ त्यसो भएको हुनाले हार्ट एट्याक नै कडा हुन्छ भनौँ न, सँगसँगै ब्रेन स्ट्रोक हुन्छ, के अरे यो पेरिफेरल भास्कुलर डिजिज भन्छौँ कि मुटु मात्रै होइन कि ब्रेनको नसाहरू, हात खुट्टाका नसाहरू पनि बिग्रन्छन्।
फुट्ने
त्यसले गर्दाखेरि यसको असर बढी पर्छ। चुरोट खाँदैन थियो भने खालि मुटु मात्रै खराब थियो होला, उसले बचाउन के मुटु ठिक गरे पुग्थ्यो होला। तर चुरोट खानलाई मुटुको सँगसँगै किडनी बिग्रिया हुन्छ, ब्रेनको भेसर बिग्रिया हुन्छ, बाहिरको नसाहरू बिग्रिया हुन्छ, त्यही भएर मुटुको रोग पनि कडा किसिमको लाग्छ
कुनै पहिचान भएको उमेर समूह छ जस्तो कसले बढी खान्छ, को बढी जोखिममा छ?
छ। यसमा के छ, यसमा प्राय सबै जोखिममा छन्, किनभने चुरोट खान थालेपछि मानिसहरू यो चुरोटमा एउटा निकोटिन भन्ने हुन्छ, त्यसले अम्मल बनाउँछ। अम्मली भयो भने उसले छोड्दैन, हामीलाई चुरोट नसा लाग्छ।
नसा लाग्छ।
त्यसो भएको हुनाले पहिलेको मानिसहरू 18-20 वर्षपछि चुरोट खान सुरु गर्थे, तर अहिले दुर्भाग्य नेपालमा त्योभन्दा कम 12-13 वर्षमै स्कुल जाने उमेरमै चुरोट खान थालिसके। यो सङ्ख्या पनि बडा भयावह छ। नेपालमा करिब करिब 0.84% चाहिँ स्कुल जाने बच्चाले चुरोट खान्छन् रे, जबकि विदेशमा यो सङ्ख्या आधा पनि छैन, 0.5% बराबर छ। त्योभन्दा हामी 1.5 गुणा 1.5 गुणा बढी चुरोट खाने छन् बच्चाहरू। जब 14 वर्ष बच्चाले चुरोट खायो भने उसले 60-70 वर्षमा खान्छ, बिचमा उसलाई सबै रोग लाग्छ, उसलाई चिनीको रोग पनि लाग्छ, मुटुको रोग पनि लाग्छ, क्यान्सरको रोग पनि लाग्छ, ऊ छालाको रोग लागेर कुरूप पनि हुन्छ, ऊ चाहिँ सायद उसलाई सेक्सुअल पावर पनि हुँदैन, चुरोट खाने मान्छे राम्रो हुँदैन, ऊ चाहिँ निसन्तान हुन्छ, इन्फर्टिलिटी हुन्छ, यावत रोगहरू, महिनाहरू पाठेघरको ब्लिडिङ हुने, पाठेको रोग लाग्ने। अब क्यान्सरमा चाहिँ मुख्य फोक्सो क्यान्सर, मुखको क्यान्सर र के खाना खान नलीको क्यान्सर, पिसाब थैलीको क्यान्सर लगायत थुप्रै क्यान्सरहरू यसले बनाउँछ, ब्लड क्यान्सर आदि धेरै बनाउँछ। भन्दाखेरि यो चुरोट खाने मानिसलाई लामो समय खायो भनेदेखि त यो त्यो एउटा हाम्रो मेडिकल साइन्सको एउटा किताबै हो, त्यो जिउमा सबै रोग लागेको हुन्छ, त्यसलाई दम हुन्छ, मुटुको रोग हुन्छ, क्यान्सर हुन्छ, फोक्सोको रोग हुन्छ। त्यसो भएको हुनाले त्यसपछि हामी केही पनि गर्न सक्दैनौँ, ऊ मान्छे मर्छ नै, डेथ पनि हुन्छ, डिजिज पनि छ, डिसेबल पनि छ, उसले न काम गर्न सक्छ न चाहिँ उसलाई रोगलाई पालेर बसेको हुन्छ। त्यो रोग नमरे पनि ऊ मरे तुल्य हुन्छ, धेरै मान्छे त मृत्यु नै हुन्छ अझ। त्यही भएर डेथ हुनु, डिसेबल हुनु र रोग पालेर बस्नु, तिनवटा डी भन्छ हामीहरू, यो लिएर बसेको हुन्छ ऊ।
जस्तै यसो यहाँले तथ्याङ्क, भयावह तथ्याङ्क देखाउँदै गर्दा 1950मा अमेरिकी विभिन्न राज्यमा गरेको सर्वे अनुसार अमेरिकामा त्यति बेला वर्षमा 50,000 मान्छे सुर्ती र सुर्तीजन्य पदार्थको कारण ज्यान गुमाउँछन् भन्ने तथ्याङ्क देखियो।
हो हो हो
त्यो तथ्याङ्क उनीहरूको घट्दैछ बिस्तार, त्यो वयस्क उमेर अथवा बालबालिका सबै त्यो लतबाट बाहिर निस्किरहेका छन्। तर नेपाल अथवा नेपाल जस्ता विकासोन्मुख मुलुकमा अलिकति भयावह यो तस्बिर देखिएको छ। के कारण? हामीले कानुन कठोर बनाएका छौँ, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा राम्रो कानुन बनाए बापत नेपाल सरकारले पुरस्कार पनि थापेको एउटा नजिर छ हामीसँग, तर जनसङ्ख्या चाहिँ अम्मली बनिराखेको छ।
पाएको छ, नजिर छ,
किन?
मैले भनिरहेको छ। यो कारण के भने अब यो हाम्रो चेतनाको कमी नै हो। जस्तो बब एन्ड डल भन्नेले चाहिँ यो डक्टरले बेलायतमा 1950देखि डक्टरमा सुरु गर्यो, पहिले डक्टरहरू धेरै क्यान्सर भएर मर्न थाले, डक्टरमा सुरु गर्यो। अनि अमेरिकाको सर्जन जनरल आर्मीको उनीहरूले त्यो गरे, करिब 60-62तिर त्यहीँ त्यो रिपोर्ट आयो। आएपछि डक्टरहरू धेरै मर्नुको कारण चुरोट खाएर हो भन्ने, त्यो डक्टर सबभन्दा बढी अमूल्य डक्टरहरू, किन डक्टरसँग पैसा हुन्थ्यो, उनले किन सक्ने चुरोट, अनि त्यही भएर चाहिँ चुरोट पनि खाने रक्सी पनि खाने, त्यो डक्टरहरू धेरै मर्न थालेपछि त्यो यो सोच भएको हो। गर्दा गर्दा पछि गएर त्यहाँ चाहिँ 1964-तिर नै चुरोटमा ब्यान लाग्यो। भनेपछि करिब त्यो ब्यान गरेको 25-30 वर्षपछि 1985-90तिर विदेशमा चुरोट खानेको अमूल्य घट्न थाले, चुरोट खाने रोगहरू घट्न थाल्यो। उदाहरणको लागि फोक्सो क्यान्सर अहिले चाहिँ विदेशमा घट्न थालिसक्यो, हामी कहाँ अझै बढिरहेको छ। फोक्सोले हुने क्यान्सरबाट मर्ने मान्छेको विश्वमा घट्न थालिसक्यो, हामी कहाँ अझ बढ्दैछ, किनभने हामी चाहिँ चेतना आइपुगेको छैन। हामी कहाँ चाहिँ भर्खर भर्खर आयो, अब हामीसँग घट्ला, चुरोट खाने अमली घट्दैछन् तर रोग घटेको छैन। अब पछि गएर 90तिर गएर जापानमा के भयो भनेदेखि डक्टर चुरोट खाने डक्टर त मऱ्यो मऱ्यो, चुरोट खाने डक्टरको श्रीमतीहरू पनि क्यान्सर भएर मरेको देखियो। कारण किन भने खोज्दाखेरि जापानिजहरूले गर्दाखेरि त्यो चाहिँ प्यासिभ स्मोकर, एउटै घरमा चुरोट लोगनले खायो भने त्यो घरमा बस्ने अरूलाई पनि चुरोट खान्छ भनेर प्यासिभ स्मोकरको कन्सेप्ट आयो। अहिले प्यासिभ स्मोकर पनि दण्डनीय छ।
त्यही भएर आफूले खाने होइन, अर्काले खाएको धुवाले पनि हामीलाई क्यान्सर अथवा बनाउँछ अथवा अरू मुटुको रोग अथवा लगाउँछ। त्यही भएर एक्टिभ स्मोकिङ होस्, प्यासिभ स्मोकिङ होस्, यो दुइटै हानिकारक छ। त्योभन्दा त के छ भने यो देखिन्छ कमसेकम खाए धुवाँ आउँछ, उसलाई पकड्न पायो, बाहिर उसलाई दण्ड गर्न पायो। अरू खतरनाक त के छ भने यो हाम्रो दक्षिण एसियामा, नेपालमा, इन्डियामा भनौँ, पाकिस्तान, भारततिर यो सुर्तीजन्य पदार्थहरू चपाउने, च्युइङ टोबाको, पान गुट्ठा, पान पराग, यो चाहिँ हामी विश्वमा एक नम्बरमै छौँ होइन, विश्वमा एक नम्बरमै छौँ।
गुटखा, पानपराग,
21% मानिसले पान पराग खान्छ नेपालमा चाहिँ, इन्डियामा। यो त ठुलो ठुलो सङ्ख्या हो। विदेशमा खाने सङ्ख्या 1% पनि छैन। खाए पनि इमारतमा नेपालीहरूले खान्छन्, त्यहाँको लोकलले खाँदैनन्। भनेपछि हामी त डबल मारमा छौँ। धुम्रपानवाला पनि खान्छौँ, धुवाँ आउने, धुवाँ नआउने पनि खान्छौँ। भनेपछि नेपालीहरू त खै झन् जानेर हो नजानेर हो, आफैले आफैलाई ठगेर हो, उस्तै त गरिब अवश्यकै झन् पनि आफ्नो स्वास्थ्यमा हामीले खेर गर्न जानेका छैनौँ। यो नितान्त यो रोक्न सक्ने कुरा हो। यो नितान्त कसैको पैसा तिर्नु पर्दैन, इच्छा शक्तिमा निर्भर गर्नुपर्छ।
मान्छेको इच्छा शक्तिमा निर्भर रह्यो,
र त्यसको लागि हामीले के भनेदेखि विभिन्न किसिमका चेतनाहरू दिनुपर्छ। डब्लुएचओले एम पावर भन्ने छ एउटा स्लोगन ल्याएको छ। एम भनेको मोनिटरिङ गर्ने, चुरोट खाने मान्छे कति छन्, पी भनेको चाहिँ प्रोटेक्ट गर्ने, चुरोट खाने मान्छेलाई पब्लिक ठाउँमा खान नदिने, चुरोट नखाने मान्छेलाई प्रोटेक्सन गर्ने, ओ भनेको अफ गर्ने, चुरोट अफ गर्ने भने चुरोट खान नजाऊ छुटाउनु लत गर्ने होइन। अर्को चाहिँ डब्लु भनेको उसलाई वार्न गर्ने, चुरोट नखाऊ भने वार्न गर्ने होइन।
सचेत गराउने,
ई भनेको चाहिँ इन्हान्स के अरे ब्यान गर्ने, चुरोट खाने कुरा ब्यान गर्ने, ठाउँ ठाउँमा नखाऊ भने ब्यान गर्ने। त्यसमा चाहिँ नेपालले प्राइज पाएको हो, किनभने हाम्रो चुरोटको बट्टामा 90% पेट्रोल राखेको छ। तर विदेशमा यस्ता देश पनि छन् जसले पुरै खालि ब्ल्याङ्क हुन्छ, प्याकिङ हुन्छ, के लेख्न पाइँदैन। त्यो हामीले गर्न सकेका छैनौँ, हामीले त्यो गर्नुपर्छ। अब 75% हाम्रो चाहिँ वार्निङ साइन थियो, अहिले 90% छ। अब पछि गएर हामीहरू ब्ल्याङ्क प्याकिङमा जानुपर्छ, भित्र चुरोट छ बाहिर केही पनि छैन, त्यो जानुपर्छ। अब चौथो भनेको ट्याक्स बढाउने, रेट ट्याक्स बढाए पनि चुरोट खाने मान्छे अमलीहरू घट्छन् भन्ने एउटा तथ्याङ्कले पुष्टि गरेको छ। यसपालिको बजेट भाषणमा पनि त्यो कुरा आएको छ।
त्यही बढ्यो। तर यहाँले सुरुमा भन्नुभयो नि अमेरिकामा 1950 ताका आर्थिक हैसियत राम्रो भएका चिकित्सकले चुरोट खान्थे, उनीहरूमा बढी क्यान्सरको लक्षण देखियो अथवा सुर्तीजन्य पदार्थबाट लाग्ने रोगको लक्षण देखियो। त्यसो हो भने के नेपालीहरूको आमदानीको स्तर बढ्यो, आय स्तर बढ्यो, नेपालीहरू धनी भए?
होइन, नेपालको फेसन बढ्यो, फेसन बढेको यो देखासिकी गरेको फेसन बढेको हो। विशेष गरी फिल्महरूमा खाने हिरोहरूले खाने, अब रोल मोडलले खाने होइन, क्रिकेट प्लेयरले खाने। अहिले वर्ल्ड कप चलेको छ, वर्ल्ड कप विज्ञापन आउला होइन, त्यहाँ कसै चोट खाएको आफ्नो फुटबल प्लेयरले, त्यसले बिग्रेको हो। त्यो असर अरूलाई त पर्दैन, अब गर्नु गर्न सक्छन्, तर नयाँ केटाहरूलाई, टिनेजर्सहरूलाई, स्कुल पढ्नेलाई चाहिँ पर्छ, बढी पर्छ। त्यही भएर यो बिहान गर्नै पर्छ। बिहान अलिक धेरै हदसम्म सफल पनि भएका छौँ, अलिक कम भएको छ, तर अझै पुगेको छैन।
करको सन्दर्भमा के छ नेपाल सरकारको पोलिसी? त्यो अहिले जुन हरेक वर्ष एउटा थोरै रेसियोमा बढिराखेको छ, करको दायरा एकदमै बढाइदियो भने घट्छ भन्ने तपाईँहरूको अनुमान?
त्यो त एकदम नगर्ने छ, हामी एसियामा सबभन्दा कम ट्याक्स लिने मुलुक हौँ। हामी कहाँ ट्याक्स मलाई लाग्छ 28% हाराहारी छ। जब विश्वले डब्लुएचओले घटीमा 70% ल्याऊ भनेको छ, 70%। यहीँ पनि हाम्रो छिमेकी मुलुकमा 60-65% छ, तर हामी जम्मा 28% ल्याएको छौँ। यो चाहिँ चुरोटको कम्पनीको मानिसहरूले पोलिटिसियनहरूलाई अथवा सिधै त नभनौँ, उनलाई इन्फ्लुएन्स गरेर हो, नराम्रो शब्द प्रयोग गर्न चाहन्न, उहाँहरू चाहनुहुन्न। हामी बारम्बार अर्थमन्त्रीलाई भेट्छौँ, हुन्छ ट्याक्स बढाउँछु भन्नुहुन्छ, बढाउँदैन, उहाँले बढाउनुहुन्न। बढाए पनि अलिकति 1% 2% बढाउनुहुन्छ। यो उहाँहरूको स्वार्थ होला, तर उहाँले आफ्नो स्वार्थले गर्दाखेरि जनताको स्वार्थलाई उहाँले उ गर्नुभएको छ, तिलाञ्जली दिनुभएको छ। त्यही भएर के अरे यो ट्याक्स बढाउनै पर्छ, कमसेकम 70% डब्लुएचओले भनेको कुरा मान्नु पऱ्यो नि। किन डब्लुएचओको हामीले चाहिँ एफसिटिसीमा सही गरेका छौँ, हामी ट्याक्स बढाउँछौँ भनेर, तर हामी किन नबढाउने? यसमा सिधै भन्ने हो भने आर्थिक चलखेल छ, प्रलोभन छ, अब त्यो चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ ट्याक्स बढाउनु जरुरी छ।
जस्तो यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालक समितिको अध्यक्ष, लामो समय भक्तपुर क्यान्सर अस्पतालमा बसेर काम गर्नुभयो, अहिले बिएनबी अस्पतालमा यही सेक्टरको विशेषज्ञ भएर काम गरिराख्नु भएको छ। यो विभिन्न क्षेत्र, जस्तो एउटा तराई मधेसको भयो, एउटा पहाडी क्षेत्र भयो, एउटा अलिकति महँगो अस्पतालको कुरा भयो, कुन परिवारको वर्गको मान्छे, परिवारको मान्छे चाहिँ बढी यो रोगबाट ग्रसित हुन्छ भन्ने एउटा मोटामोटी सर्वे गरेर निकाल्न सक्ने आँकडा त यहाँसँग छ नि, के भन्छ त्यसले?
छ यो क्यान्सरले गरिब धनी भन्दैन, सबैलाई लाग्छ।
भनेन।
किन चुरोट खाने मान्छे गरिब पनि छन्, धनी पनि छन्, एउटा कुरा। दोस्रो लाइफस्टाइल भन्यो भने बरु धनीको लाइफस्टाइल अलिक खराब छ बढी, गरिबको अलिक कम होला, किनभने उनले मेहनत गर्छन्, हिडुल गर्छन्, अलिक एक्सर्साइज हुन्छ। गरिब धनी मान्छेहरू मोटाघाटा हुन्छन्, एक्सर्साइज गर्दैनन्, अन्त बढी रोग लाग्छ, बढी धनीलाई अन्त बढी लाग्छ। तर गरिबलाई उल्टो छ, उसलाई मोटो घाटो हुने र एक्टिभिटी कम हुने बढी रोग लाग्छ भने गरिब बिचरालाई के हुन्छ भने रोगी छ ऊ, इन्फेक्सन हुन्छ, उसलाई रोग छ, उसलाई हेपाटाइटिस छ, लिभर क्यान्सर हुन्छ, उसलाई ग्यास्ट्रिक छ, स्टोमक क्यान्सर हुन्छ, उसलाई पाठेघरको चाहिँ इन्फेक्सन हुन्छ, पाठेघरको क्यान्सर हुन्छ, उसलाई टाइफाइड हुन्छ, उसलाई गलब्लाडर क्यान्सर हुन्छ, उसलाई।
प्रतिरोधात्मक क्षमता कम भयो।
त्यसो भएको हुनाले उसलाई इन्फेक्सनको क्यान्सर चाहिँ गरिबलाई बढी हुन्छ। धनीलाई चाहिँ मेटाबोलिक क्यान्सर भन्छौँ हामीले, धेरै के अरे हाई प्रोटिन डाइट खाएर हुने अथवा मोटोपनले हुने अथवा एक्सर्साइज नगरेर हुने क्यान्सर त्यो उसलाई हुन्छ। सो त्यो दुईवटा जोड्ने बेलामा समग्रमा चाहिँ उस्तै उस्तै एउटै पर्न आउँछ। त्यो भएर चाहे गरिब होस् चाहे धनी होस् दुवै उत्तिकै हुन्छ। र नेपालमा चाहिँ के छ भने बिचरा महिलाहरूमा, विदेशमा सबै ठाउँमा मेलमा क्यान्सर बढी छ, नेपालमा फिमेलमा क्यान्सर बढी छ। 55% फिमेल छ, 45% मेल छ। विदेशमा छक्क उल्टो छ, 55 मेल 45 फिमेल। एउटा महिलाहरू अझ उ छन्। त्यही भएर महिलाको स्वास्थ्यमा अझ बचाउ बचाउँछ। विशेष गरी कारण के भने प्रजनन स्वास्थ्य कमजोर छ नेपालको, मान्छेको पर्सनल हाइजिन छैन, महिलाहरूमा बढी बच्चा पाउने, राम्रो स्याहार नहुने, त्यो गर्दाखेरि पाठेघर क्यान्सर बढी भएको हुनाले महिलाको क्यान्सर हत्तै बढी बढेको हो। अरू क्यान्सरहरू महिलाको विदेशमा हाम्रो बराबरै छ, स्तन क्यान्सरहरू भनौँ अरू महिलाको हुने क्यान्सरहरू खासै फरक छैन, तर मेलमा अलिक फरक छ। मेल रक्सी खाने बढी भएको हुनाले केटाहरूले अलिक मेलले बढी रक्सी खान्छन्, इसोफ्यागस, स्टोमक अथवा लिभर क्यान्सरहरू पुरुषमा बढी छ, त्यसले गर्दाखेरि यो बढी भएको छ। तर यो सबैलाई महिलाको पाठेघर क्यान्सरले जित्या हुनाले समग्रमा महिला क्यान्सर नै बढी छ। तर महिलाको क्यान्सरहरू यो निको पार्न सकिन्छ। पाठेघर क्यान्सर, स्तन क्यान्सरहरूलाई बेला बेलामा चेक गर्यो भने, हामी त्यसलाई क्यान्सर स्क्रिनिङ गर्ने भन्छौँ, बेला बेलामा स्क्रिनिङ गर्ने, वर्षमा एकचोटि दुईचोटि चेक गर्यो भनेदेखि यो छिटो पत्ता लगाएर यो रोग लाग्नबाट बच्न सकिन्छ। त्यही भएर पछि गएर अबको 5-10 वर्षपछि महिलाको क्यान्सरहरू भत्तै घट्नेवाला छ, तर पुरुषको क्यान्सरवाला घट्नेवाला छैन। अनलेस हाम्रो पुरुषहरूले पनि व्यायाम गर्न थाले, मोटोपन घटाउन थाले, अथवा घाममा हिँड्न थाले कम गरे, अथवा रक्सी खान कम गरे, चुरोट खान कम गरे भने मात्रै पुरुषको क्यान्सर घट्ला।
घाममा एउटा शब्द, घाममा हिँड्न कम गरे अर्थात् हाम्रो वातावरण अनुकूल छैन।
को पनि प्रभाव छ छैन। हाम्रो चाहिँ धेरै सनलाइट, धेरै डाइरेक्ट सनलाइट छ, हामी कहाँ धेरै गर्मी हुन्छ। त्यो बिहान 10 बजीदेखि दिउँसो 2 बजेको घाम लाइट छ नि, त्यसमा अल्ट्राभायोलेट लाइट बढी हुन्छ। त्यसको बेलामा बाहिर हिँड्दाखेरि ह्याट लाउने, लामो लुगा लाउने अथवा सनस्क्रिन लगाउने, सकेसम्म दिउँसो 10 देखि 2 बजेको तातो घाममा नहिँड्ने, विशेष गरी तराईमा, त्योबाट बच्नुपर्छ। त्यसले गर्दा छालाको क्यान्सर बढी हुन्छ।
जस्तो अर्को चाहिँ हामीकोमा यो सुर्तीजन्य पदार्थ अथवा अन्य कुनै कारणबाट अलिकति बढी क्यान्सरमा केन्द्रित हुँदाखेरि अस्पतालको सम्पर्कमा कति प्रतिशत बिरामी आइराखेका छन्, अस्पतालको सम्पर्कमा नआइकन मरेका बिरामीको तथ्याङ्क पनि त होला नि।
छ हामीसँग विगत हामी चाहिँ 2003 सालदेखि डाटा राख्न सुरु गरेका छौँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले। त्यो गर्दाखेरि हामी त्यो बेला हामीसँग वर्षमा 7-8 हजार मात्रै क्यान्सरको बिरामी दर्ता हुन्थ्यो नेपालभरि। जबकि हामीसँग अहिलेको 27,000को डाटा छ, 27,000मा 7,000 आउनुमा 7,000को 28, 25% मात्रै आउँथे अस्पतालमा, र अहिले त्यो बढेर 12,000 पुगेको छ भने 12 दुना 24, करिब करिब 45% बिरामीहरू अस्पताल आउन थालेका छन्। यो कारण के भने जुन सचेतना एउटा भयो, अस्पताल धेरै खुले, रिफरल धेरै भयो, त्यसले गर्दाखेरि बिरामीहरू चाहिँ अस्पताल आउने सङ्ख्या बढेको छ। अझै पनि 50% पुगेको छैन। आधाभन्दा बढी क्यान्सरका बिरामीहरू घरमै मर्छन् अस्पताल नदेखेर।
उपचारको क्षमताका हिसाबमा, सुविधाका हिसाबमा तपाईँ एकजना विज्ञले कतिजनाको उपचार गर्नुपर्छ?
हामीले त अब यही हिसाब गर्नुहोस्, हामी चाहिँ अहिले क्यान्सरको सर्जनहरू मुस्किल 20 जना पनि छैनौँ होला, तर त्यसै गरी रेडिएसन थेरापी त्यस्तै 20 जना होला, केमोथेरापी दिने 20 जना 60 जना छन्, 50-60 जना डाक्टरले होल नेपाल 3 करोड जनतालाई हेर्नुपर्छ। तर त्यो बाहेक अरू पनि क्यान्सर डाक्टर बाहेक अरू डाक्टरहरूले पनि अपरेसन गर्नुहुन्छ, उहाँको विज्ञता छ भने उहाँले पनि गर्दा हुन्छ। त्यो गर्दाखेरि अलिकति हामी टाइट नै छ क्यान्सरको
एउटा बिरामी, एउटा डक्टरले 50,000 बिरामी मोटामोटी औसतमा जनसङ्ख्या हेर्नुपर्ने स्थिति छ भन्दाखेरि अब नेपालीहरू कति कुन हदसम्म त्यो पहुँचमा छन् स्वास्थ्य कर्मीको अथवा स्वास्थ्य संस्थाको अथवा उपचारको भन्ने पनि रह्यो नि।
हेर्नुपर्छ, हो त्यस्तै छ। हो त्यसमा के छ भने अहिले त हामीसँग तपाईँले भनेको जस्तो जति क्यान्सर बिरामी हामीसँग डाटा छ त्यो सबै बिरामी अस्पतालमा आउने हो भने हामी थेक्न सक्दैनौँ।
सक्दैन।
त्यही भएर चाहिँ अहिले तुरन्त नयाँ क्यान्सर अस्पताल खोल्दैछन्। बीपी कोइराला क्यान्सर अस्पतालको सहयोगमा अहिले हामी नेपालगञ्जमा खोल्यौँ, यतातिर के अरे भक्तपुर क्यान्सर अस्पतालको सहयोगमा अहिले लाहानमा खोल्यौँ, 4वटा अस्पताल भयो र प्राइभेट अस्पताल पनि आइराखेका छन्। अब हामी नेपालमा अहिले करिब करिब हामीलाई 30वटा लिन्याक मेसिन चाहिन्छ, अहिले जम्मा 3-4वटा मात्रै, 4वटा मात्रै छन्। हामीलाई अझ 15, 16, 25, 30वटा किन्नु बाँकी छ होइन, अस्पतालहरू पुगेको छैन। त्यसै गरेर चाहिँ जनशक्तिहरू बढाउनु पर्ने छ। अहिले त्यसको लागि नेपालमै यो विषयको पढाइ हुनु जरुरी छ। हामी त्यसको लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा यो क्यान्सर विषय पढाउनको लागि हामीले अहिले चाहिँ प्रयास गरिराखेका छौँ। नेपाल सरकारले ऐन पास गरिदिएपछि त्यसलाई गरेको लागि यसलाई बीपी कोइराला मेमोरियल क्यान्सर इन्स्टिच्युट बनाएर त्यहाँबाट क्यान्सरका दक्ष जनशक्ति पैदा गर्न हामी लागिराखेका छौँ।
विशेषज्ञ चिकित्सक उत्पादनको प्रयास।
मलाई लाग्छ 1-2 वर्षमा त्यो काम सुरु हुन्छ। त्यसपछि मात्रै हामीलाई आफ्नो दक्ष जनशक्तिहरू हुन्छन्। अहिले जति हामी पढ्छौँ सब विदेशबाट पढेर आएको हो, नेपालमा यसको पढाइ हुँदैन र भर्खरै भर्खरै रेडिएसन अङ्कोलोजीको पढाइ वीरमा सुरु भएको छ। त्यसले गर्दा रेडिएसन अङ्कोलोजी हामी सेकाइ गर्ने भन्छौँ। रेडिएसन दिने डाक्टर साहबहरू अलिअलि हामीसँग अलिक सफिसियन्ट हुन थाल्नु भएको छ, त्यति पनि अझै पुगेको छैन। त्यो बाहेक अरू विषयको डाक्टरहरू धेरै कमी छ र हामीले आफैमा यसको पठन पाठन गर्नुपर्ने छ।
अब जस्तो अहिले नेपाल सरकारले अब यो समाजप्रति नागरिकप्रति उत्तरदायित्व निर्वाह गर्ने भनेर कतिपय रोगको निःशुल्क उपचार, औषधि उपचार दिने, औषधि दिने अथवा स्वास्थ्य बिमा गराउने लगायतका एउटा अभियान सुरु गरिराखेको छ लोक कल्याणकारी राज्यको अवधारणा अनुसार। यहाँले दिएको यो तथ्याङ्कले अब यही रफ्तारमा जस्तो मृगौलाको रोगी बढ्ने, क्यान्सरको रोगी बढ्ने, मुटुका रोगी बढ्दै जाने अनि सरकारले उनीहरूको निःशुल्क उपचार गर्दै जाने हो भने राज्यले कति समयसम्म थेग्न सक्छ?
हो, सही कुरा त्यही हो। जस्तो कि अहिले हामीले भन्यौँ वर्षमा 28-30 हजार क्यान्सरका बिरामी हरेक वर्ष थपिन्छन्। यसमा 60-70% क्यान्सर के अरे चुरोट खैनीको ऊ छ, हामीले योगदान छ।
योगदान रह्यो।
हामीले चुरोट खान बन्द गऱ्यौँ भने पनि हाम्रो यो बिरामीको सङ्ख्या आधाभन्दा कम घट्छ। हाम्रो उपचार गर्न गाह्रो छ हामीलाई, तर चुरोट नखान त सजिलो छ नि। त्यही भएर चाहिँ त्यो देशले यो चुरोटको लागि यो क्याम्पेन चलाएर धुम्रपान विरुद्धमा एउटा युद्धै जिहादै छेड्नुपर्छ।
यही राज्य हो जनकपुर चुरोट कारखाना चलाएर बस्यो, वर्षौंसम्म राज्यले चुरोट बेच्यो, अब यही राज्यले त्यसबाट उत्पादन भएका बिरामीको उपचार गरिराखेको छ।
चुरोट यो एउटा चुरोटबाट जनताले ट्याक्स उठाएर 2 देखि 3% राजस्व बढ्छ भने, तर क्यान्सरबाट चुरोट खाएर लाग्ने क्यान्सरबाट उपचार गर्नलाई 17-18% देशको राजस्व खर्च हुन्छ। 2-3% हामी इन्भेस्ट गर्छौँ भनौँ न, ट्याक्स उठाउँछौँ, 2% कमाउँछौँ, 18% तिर्छौँ। त्यो गर्दाखेरि जति गरे पनि यो चाहिँ क्यान्सरको बारेमा यो खर्च गर्नु भनेको अथवा चुरोटको बारेमा खर्च गर्नु भनेको यो खर्च होइन, यो इन्भेस्ट हो, यो इन्भेस्ट हो, यसलाई इन्भेस्ट भनिन्छ। र हामीले 2-4 अरब रुपियाँ यसमा खर्च गर्दाखेरि हाम्रो 30-40 खरब रुपियाँ बच्छ।
आजका दिनमा हामीले यो संवाद गर्दै गर्दा लगभग अन्त्य अन्त्यमा छौँ। सुर्तीजन्य पदार्थ विरुद्धको सेवन विरुद्धको विश्व दिवस मनाउँदै गर्दाखेरि सुर्ती, चुरोट, खैनी अथवा पानजन्य मदिराजन्य पदार्थ सेवन गर्ने मानिसको लक्षणहरू डे वान कसरी थाहा पाउने, नागरिकले सब बुझ्ने भाषामा?
बुझ्ने भाषामा अब यो मुटुलाई असर गर्यो भने त मुटुको सिम्टम हुन्छ, हार्ट एट्याकको सिम्टम हुने भयो, मुटु दुख्नेदेखि देखेर हार्ट एट्याक हुने भयो, फोक्सोलाई असर गर्यो भने दम भयो भने दमको स्याहाँ हुने भयो, होइन, चिनीको रोग भए चिनीको मात्रा बढ्ने भयो, घाउ खटिरा बढ्ने भयो। त्यो बाहेक क्यान्सरको हुँदाखेरि क्यान्सर मैले कुन क्यान्सरलाई असर गर्यो, कुन अङ्गमा असर गर्यो र त्यो अङ्गले के काम गर्छ त्यसको सिम्टम देखिने हो। तर के छ भने क्यान्सरको नबुझी के बुझ्ने कुरा के छ भने क्यान्सरको लक्षणहरू सुरुको अवस्थामा लक्षण पत्ता लगाउन गाह्रो हुन्छ, लक्षण नै हुँदैन। जब लक्ष्य हुन्छ, जब एउटा चाहिँ स्टेजमा पुग्छ, अलिकति म्याच्योर हुन्छ क्यान्सर, तब मात्र लक्षण देखिन्छ, त्योभन्दा ढिलो भइसकेको हुनसक्छ। त्यसो भएको हुनाले प्राइमेरी प्रिभेन्सन भन्छौँ, चुरोटै नखाने, त्यसलाई कारण तत्त्व नै हुन्न, त्यो बेस्ट हो। दोस्रो चाहिँ बेला बेलामा चेक गर्ने, क्यान्सरको लक्षण देखिएको होला, तपाईँ लक्षण सिम्टम आएको छैन, जस्तो फोक्सोमा क्यान्सरको दाग देखिसक्यो, तपाईँलाई छाती दुख्ने खोकी लाग्ने भएको छैन, त्यो बेलामा चेक गर्यो भने त्यसलाई हामी स्क्रिन गर्ने भन्छौँ, बेला बेलामा चेक गर्ने, वर्षमा वर्षमा चेक गर्ने हाम्रो प्रोटोकल छ, सबैको फरक फरक छ। जस्तो अहिले हाम्रो आन्द्राको क्यान्सर, प्रोस्टेट क्यान्सरलाई 50 वर्षपछि हामी गर्दा हुन्छ भने पाठेघर ब्रेस्टलाई 20-21 वर्षमा सुरु गर्नुपर्छ महिलाहरूले। त्यही भएर हाई रिस्क भएको मान्छेलाई अझ छिटो सुरु गर्नुपर्छ। परिवारमा क्यान्सर भएको छ भने परिवारमा त्यस्तो मान्छेले अलिक कम उमेरमा भनौँ 10-15 वर्ष अगाडि नै त्योलाई स्क्रिन गर्नुपर्छ। स्क्रिन भनेको गएर अस्पतालमा गएर देखाउने, मलाई क्यान्सर भएको छैन चेकअप गर्ने, त्यो हो दोस्रो कुरा।
रेगुलर चेकअप भयो जस्तो।
तेस्रो कुरा चाहिँ अब क्यान्सर भइसक्यो भने त्यहाँ जुन लक्षणहरू आउँछन्, जस्तो भनौँ न आवाज धोद्रो हुने, खोकी लाग्ने, छाती दुख्ने, होइन, दिसा पिसाबमा रगत आउने, यस्ता कुराहरू छन्, आलस्य लाग्ने, रगत गएर के अरे सिजर आउने, आँखा नदेख्ने भनौँ, यस्ता कुराहरू जुन छन् नि, दिसा पिसाबमा चेन्ज हुने आफ्नो गरेको कुराहरू, वेट घट्ने, यति यावत कुराहरू छन्। यस्ता कुराहरू भयो भने पनि मलाई क्यान्सर भयो है भनेर एकपल्ट चेक गर्नुपर्छ। उदाहरणको लागि खोकी लाग्यो अरे, खोकी खान सबैलाई लाग्छ, एलर्जी भयो भने बिहान खोकी दिउँसो ठिक हुन्छ, तर निमोनिया सिमोनिया रोगा खोकी लाग्यो भने एक हप्तामा ठिक हुन्छ, 2 हप्ता भइसक्यो 3 हप्ता भइसक्यो ज्वरो जाँदैन, खोकी जाँदैन, छाती दुखिया दुखी छ भने चेक गर्नु पऱ्यो, कतै टिबी हो कि क्यान्सर हो कि, क्यान्सर पनि हुनसक्छ, टिबी पनि हुनसक्छ नि, तर चेक गरेर थाहा हुन्छ नि। त्यही भएर यस्तो सिम्टम हुने बित्तिकै क्यान्सरै भयो।
सचेतना अपनाउनु पर्यो।
सचेत स्तनमा गिर्खा आयो, कति आमाको 90% गिर्खाहरू के दुःख दिँदैनन्, क्यान्सर हुँदैन, तर 10% गिर्खाहरू त क्यान्सर हुनसक्छन्। हामी गएर चेकअप गरेर सानो सिम्पल टेस्ट गऱ्यो भने थाहा त हुन्छ नि। छाला क्यान्सरको एकदम कमन छ, सबभन्दा कमन छाला क्यान्सरै हो।
बायोप्सी देखिने ठाउँमा हुन्छ, सानो बायोप्सी गर्नु थाहा भइहाल्छ, 200-400 रुपियाँ पनि खर्च हुँदैन। त्यो हुँदाखेरि हामीले त्यो सचेतना हुनु पऱ्यो है। केही गरी के देख्यौँ भने कुनै घाउ खैरा देख्यौँ निको हुँदैन, कुनै डल्लाहरू आयो जिउमा होइन, मैले भर्खर भने जस्तो आवाज बिग्रियो, बान्ता हुने भयो, उल्टी हुने भयो, जसै रगत आयो, यस्ता कुराहरू भयो भने ए मलाई क्यान्सर भयो कि भनेर साधारण गएको नयाँ नजिकको स्वास्थ्य चौकीमा गएर अथवा चिकित्सा देखाउँ होइन, उसले देखे भनिहाल्छन्। उपचार गर्न नसके पनि धेरै ठाउँमा क्यान्सरको डायग्नोसिस चाहिँ हुन्छ अहिले, किन प्याथोलोजी सेवा धेरै ठाउँमा छ, भिडियो एक्सरे धेरै ठाउँमा छ, इन्डोस्कोपी धेरै ठाउँमा छ, सिटी स्क्यान एमआरआई धेरै ठाउँमा छ। त्यो डायग्नोसिस अहिले नेपालमा जहाँ पनि हुन्छ, उपचार गर्ने ठाउँ कम भए पनि अनि उहाँले रिफर गरिदिइहाल्नुहुन्छ नि, उपचार गरेर अस्पतालमा धेरै
अर्को चाहिँ जस्तो हाम्रो सहरी जीवनमा विशेष गरी हाम्रो खानपान, जस्तो हामी विषादीयुक्त खानेकुराको कुरा गर्छौँ, विषादीयुक्त तरकारीका कुरा, फलफुलका कुरा र रसायनयुक्त खानेकुराको कुरा, यसले कति प्रतिशतसम्म काम गरिराखेको छ? हामी कतिको स्वस्थ खानेकुरा खाइराखेका छौँ? स्वास्थ्य पहिलो भनेर हामी आज नारा राखेका छौँ।
होइन। यो सही कुरा हो, यो पत्रपत्रिकामा आउने गरेको छ। यसो विषादी कुरामा दुईवटा हुन्छ, एउटा चाहिँ त्यो कुनै अन्न बाली भण्डारण अथवा अन्नबाली राख्ने अथवा फलफुल तरकारीहरूमा किरा नलागोस् भनेर बाहिर चाहिँ औषधि छर्किने, यो अलिक सजिलो छ, किनभने यसलाई ल्याएर राम्रोसँग धोयो भने त्यो सफा हुन्छ, राम्रोसँग यसलाई चाहिँ पकायो भने पनि सफा हुन्छ। हामी त्यो काम गर्न सक्छौँ, धुन पकाउन सक्छौँ। अर्को के भने विषादी भित्र गइसक्यो, सुई लगायो भित्र ठुलो बनायो, त्यो हामीलाई गाह्रो छ। त्यसको लागि के गर्नु पर्यो भने त्यो किसानलाई सूचना दिनु पर्यो। अहिले चाहिँ के छ भने औषधि डाक्टरलाई लाइसेन्स लिनुपर्छ, त्यो विषादी विष राख्ने चाहिँ उसलाई किसानलाई चाहिँ बाटो पसलमा विष किन्नलाई लाइसेन्स लिनु पर्दैन होइन, त्यहाँ चेक गर्नु पर्यो, विषादीको बेचबिखनमा चेक गर्नु पर्यो, उसलाई चाहिँ यो कुरा सिकाउनु पर्यो, ट्रेनिङ गर्नु पर्यो होइन, त्यसो गर्नु पर्यो। र यसको तथ्याङ्क भन्ने कुरा हामीसँग अहिले छैन, तर एउटा क्लस्टर छ, जस्तो भक्तपुरको केही ठाउँमा, काभ्रेमा एउटा ग्रुपमा जहाँ बढी विषादी प्रयोग हुन्छ त्यो ठाउँमा चाहिँ बढी पेटको क्यान्सरको बिरामीहरू आइरहेका छन्, त्यो हाम्रो छ। र एउटा प्रुफ भएको के भने यस्ता विषादीहरूले ब्लड क्यान्सर, पिसाब थैलीको क्यान्सर गर्छ भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि नै प्रुफ भएको हो। त्यो बाहेक अरू ठाउँमा पनि क्यान्सर हुन्छ गर्छ भन्ने कुरा हामीले अहिले क्लस्टरमा त्यो एउटा कुनै ठाउँमा चाहिँ धेरै क्यान्सर बिरामी देखेका छौँ, तर डाइरेक्ट रिलेसनहरू चाहिँ अहिले प्रुभ गर्न बाँकी छ, तथ्याङ्क दिन बाँकी छ। किनभने विदेशमा यस्तो हुँदैन नि, विदेशमा चाहिँ यो खानपिनमा यो भण्डारणमा एकदम कडा नियम छ, भन्दाखेरि उनको चाहिँ त्यो छ, हाम्रो यहाँ छैन, यहाँ त पैसाको लागि मान्छे जे पनि गर्छन्। त्यसो भएर यसमा चाहिँ सरकारले किसानहरूलाई पनि शिक्षित गर्नुपर्छ, विषादीहरूलाई चाहिँ प्रयोगमा चाहिँ स्ट्रिक्टली गाइडलाइन बनाउनुपर्छ। र हामीले चाहिँ गर्ने के भने किनेर खाएको तरकारी, अनाज, फलफुलहरूलाई राम्रोसँग पखाल्ने, सकेसम्म ताजा खाने, सफा खाने, फ्रिजमा राख्ने।
राम्रोसँग पखाल्ने, उमाल्ने।
पेटको क्यान्सर मासु खाँदाखेरि पनि भरसक डिप फ्रिजमा राखेर खाउँ, बाहिर बिग्रिहाल्छ, माछाहरू फ्रिजमा राखौँ, फेरि एकपल्ट तता फ्रेस खाउँ, फेरि पकायो, फेरि अर्को छाक खायो, फेरि पकायो, अर्को छाक खायो, भएन। पकाउँदाखेरि पनि सकेसम्म कम टेम्परेचरले उमालेर खाउँ, न कि 2000 डिग्री सेन्टिग्रेडको त्यसलाई सेकुवा बनाएर खाउँ, त्यसले क्यान्सर बनाउँछ। उमालेकोले पकाएकोले क्यान्सर बनाउँदैन। पकाउने विधि पनि फरक छ, एकचोटि पकाएर एकचोटि खाउँ, त्यसलाई 10 चोटि पकाएर खाने होइन, त्यो विधिको फरक छ। भण्डारण गरौँ, त्यस्तो विधिको फरक छ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज मे 31 सुर्तीजन्य पदार्थ विरुद्धको विश्व दिवस। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरेर यो दिवस विगतदेखि मनाइँदै आएको छ, आज पनि मनाइँदैछ। यही सन्दर्भमा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रकाशराज न्यौपानेसँग संवाद गऱ्यौँ। समग्रमा हाम्रो खानपान, हाम्रो जीवनशैली, हामीले खाइराखेको अथवा सेवन गरिराखेको मादक पदार्थ, सुर्तीजन्य पदार्थले हाम्रो स्वास्थ्यलाई कहाँ कहाँ कसरी असर पारिराखेको छ र समग्रमा नेपालको कुन पुस्ता बढी जोखिमयुक्त जोनमा रहेको छ लगायतका विषयमा केन्द्रित थियौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर प्रकाशराज न्यौपानेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।